यो इन्सर्ट मेनु अथवा इन्सर्ट ट्याब मेनुभित्रको चाहिँ हामीले लगभग सिम्बोल अनि त्यसपछि गएर अरू के के छ, पेज नम्बर, फुटर, हिडर, त्यसपछि पिक्चर, क्लिप आर्ट हामी पढिसक्यौँ है। र हामीले प्र्याक्टिकल पनि गरिसक्यौँ। अब हामीले किन यसरी सिरियली नपढेको भन्दाखेरिमा चाहिँ हामीले यसरी चाहिँ हामीलाई बुझ्छ सजिलो हुन्छ भन्ने हिसाबले मैले यसरी लगेको हो है। यहाँ धेरै कुरा बाँकी छ पढ्नुपर्ने, हामीले यहाँ चार्टको बारेमा पढ्नु बाँकी छ, सेपको बारेमा पढ्नु बाँकी छ। र आज हामी चाहिँ पढ्न गइरहेको हाम्रो टपिक्सको नाम चाहिँ के हो?
टेबल।
टेबल है। जति पनि हामी यहाँ माइक्रोसफ्ट वर्डमा चाहिँ के गर्छौँ भने यहाँ चाहिँ टाइप गरेर चाहिँ विभिन्न खालको चाहिँ डिजाइनहरू गर्छौँ हैन, पिक्चर ल्याएर बिचमा राख्ने कामहरू भयो। तर आज चाहिँ हामीले मात्रै स्पेसल हाम्रो चाहिँ के हो भने चाहिँ टेबलको काम हो। टेबल भनेको चाहिँ कस्तो हुन्छ त?
कोठा बनाउनु।
कोठा बनाउने तालिका टाइपको हैन। अब टेबलमा गएर क्लिक गरेँ, त्यसपछि यहाँनिर चाहिँ विभिन्न यहाँ यसरी चाहिँ कोठे कोठा कोठे कोठा भएको एउटा यस्तो बनावटको देखियो है। र यसमध्येमा चाहिँ हामीले के गर्नु पर्यो भने इन्सर्ट टेबल भन्ने अप्सनमा गएर फर्स्टमा चाहिँ हामीले के गर्ने, चुज गर्ने। र फर्स्ट अफ अल चाहिँ हामीले टेबल के को लागि चाहिँ ल्याउने हो त, के को लागि चाहिँ बनाउने हो त, त्यो कुरा हामीले बुझौँ है।
तालिकाहरू बनाउनु।
तालिकाहरू बनाउनको लागि हैन। जस्तै कुनै सामान्य खालको हामीले जस्तै सेल्स बिलहरू बनाउनु पर्यो भने एक्सलदेखि पनि बनाउन सकिन्छ, सजिलो हुन्छ। तर हामीले एक्सलतिर नपढेको हुनाले सुरुमा हामी यो एमएस वर्डबाट नै हामीले टेबलबाट नै हामीले सामान्य बिलहरू तयार गर्न सक्छौँ। र अन्य जस्तै डाटाहरू हैन अथवा कुनै डकुमेन्टहरू बनाउँदाखेरिमा हामीले बनाउन सक्छौँ, यो टेबलको कामहरू आउँछ है। र फर्स्ट अफ अल चाहिँ हामीलाई यहाँनिर कतिवटा चाहिँ कोलम कतिवटा रोज भन्ने हुन्छ, त्यो चाहिँ हामी इन्सर्ट टेबलमा गएर क्लिक गर्ने। कहाँ क्लिक गर्ने?
इन्सर्ट।
इन्सर्ट टेबलमा। र त्यसपछि इन्सर्ट टेबलमा क्लिक गरिसकेपछि हाम्रो नम्बर अफ कोलम भन्ने लेखेको हुन्छ। कोलम कतिवटा कोलम चाहिएको छ हामीलाई, त्यो नम्बर अफ कोलम चाहिँ यहाँ दिने है। अनि रोज ओके गर्ने है। यहाँ हाम्रो जम्मा अहिले के के आयो भने यहाँ टेबल आइसक्यो हैन। यो टेबल आइसकेपछि यहाँ टेबलमा चाहिँ यसरी चाहिँ कोलम भन्ने यसलाई हुन्छ है। यो खालकोलाई के भनिन्छ?
कलम।
कोलम। कोलम, त्यसपछि तेर्सोबाट भएकोलाई चाहिँ रोज, रो लाइन अथवा सबैलाई रोज लाइन भनियो है।
रो।
अनि एक एकवटा मात्रै सिङ्गल सिङ्गल भएको जतिलाई चाहिँ हामीले सेल्स भनिन्छ। यो टेबलमा कतिवटा कोलम छ गन त सीता?
1, 2, 3, 5, 6, 7, 8वटा।
1 2 3 4 5 6 7 8वटा कोलम छ हैन। त्यसपछि रोज कतिवटा छ? 4वटा छ।
चारवटा।
अब जम्मा हामीसँग 8वटा कोलम छ। यो खालकोलाई कोलम भनिन्छ, यो भर्टिकललाई, त्यसपछि तेर्सो होरिजेन्टललाई रो भनिन्छ। भनेपछि यहाँ हामीसँग जम्मा 8वटा कोलम छ र यहाँ जम्मा कतिवटा रोज छ? 4वटा रोज छ है।
चारवटा।
जहिले पनि हामी एक्सलमा पढ्दाखेरि पनि यो कोठा कोठावाला हुन्छ, त्यतिखेर हामी के बुझ्नु पर्यो भने कोलम यसलाई भनिन्छ, रोजलाई तेर्सोलाई भनिन्छ भन्ने बुझ्ने। र अब हामीले यहाँ टेबल ल्याउने बित्तिकै है, टेबल आउने बित्तिकै हाम्रो के भइरहेछ भने यहाँ माथि दुईवटा अप्सन थपिरहेछ है। डिजाइन भन्ने थपिरहेछ एउटा, र अर्को एउटा लेआउट भन्ने थपिरहेको छ है। जस्तै हिजो हामीले पिक्चरको काम गर्दाखेरिमा फर्मेट थपिएको थियो, हो त्यसै गरी आज चाहिँ हाम्रो यो टेबल ल्याउँदाखेरिमा के थपियो?
फर्मेट थपेको थियो। डिजाइन र लेआउट।
अब हामीले यहाँ यो टेबलमा हामी केही कुराहरू लेखेर चाहिँ हामीले यहाँ डिजाइनमा चाहिँ परिणत गर्नुपर्ने बेलामा चाहिँ चाहिने टुल्स, आवश्यक टुल्सहरू चाहिँ डिजाइन र लेआउटमा हुन्छ। जस्तै कस्तो कस्तो काम गर्छ यसले चाहिँ है, त्यो हामी बुझौँ है। फर्स्ट अफ अल सुरुमा चाहिँ हामीले जस्तै यहाँ डिजाइन भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेँ मैले है। त्यसपछि यहाँनिर के छ भने इरेजर भन्ने लेखिरहेछ, अर्को ड्र टेबल भन्ने लेखिरहेछ। अब हामीले यहाँ टेबल ल्याइसकेपछि चाहिँ यहाँ सिधै लेख्दाखेरि के नि हुन्छ, जस्तै मैले यहाँ लेख्दैछु माइक्रोटेक लेखेँ मैले सपोज है। त्यसपछि गएर अब हामीलाई यो लाइन चाहिँ चाहिएको छैन भने हामी इरेजर टुल्स लिन सक्छौँ। यहाँ इरेजरको काम के हुन्छ हामीलाई के थाहा छ? एमएस पेनमा मेटाउने र इरेजरमा चुज गर्ने। त्यसपछि यसरी हामीलाई कुन पार्टलाई चाहिएको छैन त्यो पार्ट जतिले हामीले यसरी बिस्तारै क्लिक गर्दै लाने। यी इरेजरको माध्यमबाट हामीले टेबलमा भएको जति पनि जस्तै कोलमको भागलाई अथवा रोजको भागलाई हामीले यसरी हटाउनु परेमा हटाउन सकिन्छ है। बुझ्यौ? यता हेर। त्यसपछि गएर अब हामीले यो इरेजर टुल चाहिएन भने अब त्यसपछि हामी के गर्छौँ भने फेरि हामी इरेजरमा गएर क्लिक गरिदिन्छौँ।
अनि यो के भयो त? इरेजर गयो हो। अब हामीले माइक्रोटेकलाई बिचमा लानु पऱ्यो भने त हामी यहाँ पहिला जस्तै यहाँ होममा गएर यहाँ सेन्टर चुज गर्ने आइहाल्छ यसरी है। कलर गर्नु पऱ्यो भने भइहाल्छ, बोल्ड गऱ्यो भने भइहाल्छ, त्यो पहिलेकै कुराहरू हो। यसरी त्यो भयो भने अब यसपछि हाम्रो डिजाइनभित्र अरू के छ भने ड्र टेबल भन्ने लेखिरहेछ है, ड्र टेबल लेखिरहेछ। अब हामीलाई फेरि केही थप्नु पऱ्यो भने अघि चाहिँ हामीले मेट्न काम गर्यो इरेजरले, अब थप्नु पर्ने अवस्था रह्यो भने हामीले ड्र टेबलमा गएर क्लिक गर्ने। त्यसपछि गएर यहाँ पेन्सल जस्तो आइरहेछ। अब हामीलाई थप्नुपर्ने कहीँ छ भने हामी जस्तै यहाँनिर थप्नु पऱ्यो, यसरी थपिदियो है, यसरी थपिदियो, यसले थप्ने काम गर्छ है। यहीँ क्लिक गरिदिने, त्यसपछि फेरि त्यो पुनः हराउँछ, फेरि मेट्नु पऱ्यो यसरी लिने, यसरी मेट्ने, बुझ्यौ है। अब त्यसपछि गएर अब हामी यो डिजाइनको काममा चाहिँ इरेजर र ड्रको काम बुझ्यो है। त्यसपछि गएर अब हाम्रो के छ भने अर्को लेआउट भन्ने लेखेको छ है। अब म फर्स्ट अफ अल चाहिँ के गर्दैछु भने सबैभन्दा फर्स्ट अफ अल चाहिँ हामीले के गर्दैछौँ भने यसको टुल्सहरूको कामको बारेमा नियमहरू बुझ्दैछौँ है। यो टुल्सले के गर्छ, जस्तै मानौँ इरेजरले के गर्यो होइन, ड्रले के गर्यो, त्यसपछि गएर लेआउटभित्रको टुल्सहरूले के के काम गर्छ त्यो पहिला बुझाउँ, त्यसपछि हामीले डिजाइनमा एउटा डिजाइन बनाउँ हुन्छ। सो हामी अब चाहिँ लेआउट अप्सनमा गयौँ र त्यसपछि गएर यहाँ के के छन् त भनेपछि यहाँनिर चाहिँ डिलिट भन्ने अप्सन छ एउटा है, इन्सर्ट एबभ भनेर लेखिरहेछ। जस्तै अब हामीलाई कुनै पनि बेलामा के भयो भने जस्तै मानिलिउँ हामीलाई यो कोलम थप्नुपर्ने भयो अथवा रोज थप्ने पर्ने भयो है। कुनै पनि बेलामा हामीलाई कोलमको आवश्यकता पर्न सक्छ र कुनै बेला हामीलाई रोजको आवश्यकता पर्न सक्छ, थप्नुपर्ने आवश्यकता पर्न सक्छ है। भने त्यस्तो अवस्थामा थप्नु पर्यो भने हामीलाई कहाँ थप्नु पर्यो, त्यो त्यतिखेर चाहिँ कर्सर त्यहीँ लानु पर्यो। जस्तै हाम्रो कर्सर यहाँ छ, अहिले यहाँ छ, योभन्दा हामीलाई जस्तै मानौँ यहाँ केही कुरा लेखेको छ, योभन्दा हामी माथि थप्नु पर्यो भने अब हामीले इन्सर्ट एबभमा गएर क्लिक गरिदिने, थपियो थपियो है। योभन्दा मुनि थप्नु पऱ्यो भने यहाँ क्लिक गरिदिने, थपियो। इन्सर्ट बिलो र इन्सर्ट एबभले के गर्छ, रोजलाई थप्ने काम गर्छ, रोजलाई थप्ने काम गर्छ। र जस्तै फेरि मैले यहाँ सेलेक्ट गरिदिएँ भने जस्तै मानिलिउँ यहाँ हामीसँग अहिले कतिवटा छ, 1 2 3 4 5 6 7वटा छ होइन। तर हामीलाई एकैचोटि धेरै थप्नुपर्ने छ हामीलाई यसरी भने सेलेक्ट गरिदिने र त्यसपछि सिधै हामी कहाँ जानुपर्छ अरे, सेलेक्ट गरेर लेआउट अप्सनमा, त्यसपछि यहाँ के छ, इन्सर्ट बिलो क्लिक गरिदिने, थपियो थपियो है। यसरी हामीले थप्न सक्छौँ। अब इन्सर्ट एबभले माथि, इन्सर्ट बिलोले मुनि है। अब हामीलाई यदि त्यहाँ नगइकन पनि हामीले सिधै थप्न सक्छौँ। जस्तै कि यहाँमा राइट क्लिक गरौँ, त्यसपछि यहाँनिर चाहिँ के छ भने इन्सर्ट भन्ने अप्सन छ यहाँ है, इन्सर्ट लेखिरहेछ छ। अब तिमीलाई के थप्नु मन लागेको छ, इन्सर्ट रो एबभ भयो भने के हुन्छ, रोज लाइन थप्छ माथि। इन्सर्ट रोज बिलो गऱ्यो भने के हुन्छ, तल थपिन्छ। अब इन्सर्ट कोलम टु राइट गऱ्यो भने चाहिँ कोलम थपिन्छ, यो कुरा हो है। यहीँ गएर क्लिक गरे पनि हुन्छ, यसरी थपिन्छ, यही थपियो। अब फेरि यहाँबाट हामीले इन्सर्ट चाहिँ लेफ्ट राइट गऱ्यो भने चाहिँ त्यो के केसमा चाहिँ के थपिन्छ अरे, इन्सर्ट लेफ्ट गऱ्यो भने यता यो थपियो यही है। भनेपछि यहीँनिर भएको सबै यसको कामहरू भनेको चाहिँ थप्ने काम हो। इन्सर्ट भन्ने बित्तिकै थप्ने, केलाई थप्ने, रोजलाई थप्ने कि अथवा कोलमलाई थप्ने, त्यो अनुसारले हामीले क्लिक गर्नुपर्छ। र क्लिक गर्नुभन्दा पहिला चाहिँ हामीले कर्सरलाई त्यहाँ राख्नुपर्छ। सेलेक्ट गरेर हुन्छ कि अथवा चाहिँ हामीले कर्सर मात्रै राखेर पनि हुन्छ है। त्यसपछि गएर हाम्रो यहाँ के छ, डिलिट अप्सन छ। जस्तै अब हामीलाई चाहिएन है, यो लास्टको लाइन, यो लेखेको लाइन चाहिएन। के चाहिएन, कोलम कि रोज चाहिएन हैन, के चाहिएन हामीलाई, रो चाहिएन। भनेपछि यो रो लाइन पुरै यो लाइन मेट्नु छ भने हामीले अब डिलिटमा गएर डिलिट रोजमा क्लिक गर्ने बित्तिकै के हुन्छ, यो त्यो लाइन डिलिट भयो। अथवा हामीलाई पुरै यो कोलम चाहिएन, सपोज इक्जाम्पल मैले लेखेँ यो लाइन पुरै चाहिएन, त्यसलाई हामीले डिलिटको अप्सनमा जाने र त्यसपछि के गर्ने, डिलिट कोलम्समा क्लिक गर्ने। यहाँ के छ भने डिलिट भन्ने अप्सनमा चाहिँ हामीले के छ, टेबल छ। टेबल भनेको चाहिँ, टेबल भनेपछि टेबलमा हामी क्लिक गरेपछि के हुन्छ, हाँ
टेबल दिएको छ कुन डिलिट गर्ने, delete column, delete grid, grid.
टेबलमा क्लिक गऱ्यो भने चाहिँ के हुन्छ?
त्यो लाइनको चाहिँ मेटिन्छ, डिलिट हुन्छ।
टेबल नै डिलिट हुन्छ होला।
लाइनको मात्रै कि टेबलै?
टेबल नै।
त्यो टेबल।
टेबलै सबै उड्यो है। हो, त्यसरी चाहिँ हामीले हैन चाहिँ डिलिट गर्न सकिन्छ, थप्न सकिन्छ, त्यो कुरा हो। अब अहिलेसम्म हामीले चाहिँ के के बुझ्यौँ भने सबैभन्दा पहिला चाहिँ हामीले टेबलमा गएर इन्सर्ट टेबल गऱ्यौँ र कलम र रोज थप्यौँ हैन। त्यसपछि गएर हामीले यहाँ लेआउट अप्सन र डिजाइन अप्सनको कामहरू सिक्दैछौँ है। डिजाइन अप्सनभित्रको चाहिँ हामीले इरेजरको काम र ड्र टेबलको काम बुझ्यो नि हैन। त्यसपछि गएर लेआउटमा गएर चाहिँ हामी के गर्यौँ, थप्ने र घटाउने काम है। केलाई थप्ने केलाई घटाउने भन्दाखेरिमा यहाँ टेबलभित्रकै कोलम र रोजको काम आयो है। अब त्यसपछि गएर बाँकी रहेको कुरा जस्तै तिमीले लेख्दै गरेको अक्षरहरू चाहिँ बिचको अक्षरमा राख्नु पर्यो भन्ने कुरा यहाँ छ है। यो क्लिक गरेर अलाइनमेन्ट सेन्टर भन्ने हामी पढ्यौँ नि अलाइनमेन्टहरू हो, यसको अलाइनमेन्टहरू यहाँ छ। अलाइनमेन्टहरू हामीले कहाँ पनि भेट्छौँ त, डिजाइनभित्रको अप्सनभित्र, लेआउटभित्र अप्सनभित्र यहाँ यिनीहरू छ अलाइनमेन्टहरू है, त्यो हो। र अर्को कुरो चाहिँ अब मेन स्पेसल कुरो चाहिँ अब यहाँ रहेको छ स्प्लिट टेबल। स्प्लिट टेबल है। अब तिमीलाई जस्तै टेबलको कामहरू गर्दाखेरिमा एउटै पेजभित्र चाहिँ चार पाँचवटा टेबल बनाएको छ, एउटै पेजमा चार पाँचवटा टेबल बनाएको छ भनेपछि हामीलाई सेम उस्तै उस्तै टेबल देखिन्छ, तर मात्र टपिक चाहिँ फरक फरक छ है। टेबलको टपिक चाहिँ फरक फरक। जस्तै यो मानिलिउँ यो टेबलको नाम हामीले चाहिँ सेल्स बिल लेख्यौँ हैन। जस्तै अब अर्को टेबल चाहियो हामी मुनि अर्को टेबल ल्याइराख्नुभन्दा सट्टामा हामीले यहाँ पहिला टेबल ल्याउने, त्यसपछि गएर टेबललाई नै हामी के गर्दैछौँ भने जस्तै यहाँ गएर क्लिक गरेर त्यसलाई चाहिँ यहाँ मैले क्लिक गर्छु, कर्सर कहाँ छ, यहाँ छ है। अनि कहाँ जाने त, लेआउटमा जाने, त्यसपछि गएर स्प्लिट टेबल लेखिरहेको छ हो, क्लिक गरिदिने। अब टेबल के भयो त, डिफ्र्याक्ट भयो, छुट्टियो।
दुईवटा।
अब त्यसपछि अर्को टेबलमा हामी अर्को सेल्सको नाम सेल्स बिल भने जस्तै अर्को नाम दिन सक्छौँ। अर्को नाम दिँदाखेरिमा के नाम दिए, ल अब अर्को नाम दिउँ है त। सपोज यो बिल यो टेबलको नाम चाहिँ हामीले पर्चेस अरे, पर्चेज, ल पर्चेस नाम दियौँ। अब फेरि अर्को टेबल निकाल्नु पऱ्यो हामीलाई, फेरि कति कोलम र कति रोज चाहिन्छ, त्यसपछि त्यो बाहेक अरू हामीले यहाँ क्लिक गर्ने, हामी फेरि यहाँ जाने र फेरि यसलाई स्प्लिट टेबल बनाउने। अब टेबलको के भयो भने हरेक टेबलको टपिक चाहिँ फरक फरक छ हैन, तर पनि टेबलको चाहिँ डिजाइन चाहिँ के हो त, यहाँदेखि हेर त फर्स्ट लास्टको बराबरको छ, बराबर थियो। यो यस्तो खालको चाहियो भने हामीले त्यो बेला चाहिँ यो टेबललाई स्प्लिट गर्दै लाने र टेबलको नाम टपिक चेन्ज गर्दै जाने, अनि राम्रो हुन्छ है। त्यो भयो। अब हामी चाहिँ एउटा टेबलको काम गरौँ है त, डिजाइन गरौँ है। यो बिल डाटा सिट भन्ने छ नि, त्यो फर्स्ट अफ अल कतिवटा कोलम छ त्यहाँ गर्न त,
एक, दुई, तिन, चार, पाँचवटा।
पाँचवटा। पाँचवटा के हो कोलम, अनि रोज जतिवटा राखेको ल सातवटा राखेको।
कोलम। छवटा।
अब यसलाई चाहिँ तिमीले कोलम र रोजलाई सार्नको लागि चाहिँ यो दायाँ बायाँ गर्न सक्छौ हैन। त्यसपछि यो भयो, रोजलाई तलमाथि सार्न सक्छौ साइडमा, अथवा यो टेबललाई कहाँ गर्नुपर्छ अरे, यहाँ माथि गएर क्लिक गरेर यो साइडको उसमा गएर पनि क्लिक गरेर सार्न सकिन्छ। अब लेखौँ के के छ। सुरुमा चाहिँ माथि टपिक लेख्नु पर्यो हैन। टपिकमा हामी यहीँ लेखौँ है त, बिल
डाटा
डाटा
सिट हो।
सिट हो,
त्यहाँ छ नि त, त्यो त माथि छ त।
यहीँ राखौँ न। अब हामीले यसमा राखे पो अनि सजिलो हुन्छ, यहाँ कसरी यसलाई मेट्ने भन्ने आइडियाहरू सिकेन। ल अब त्यसपछि के के छ यहाँनिर चाहिँ, सुरुमा चाहिँ सिरियल नम्बर भन्ने लेखेको छ। अर्को नम्बरमा के छ,
पार्टिकुलर।
क्वान्टिटी क्युटिवाई। अर्कोमा के छ पढ चन्दा,
इन पार्टिकुलर्स नलेख्ने सर।
ए पहिला पार्टिकुलर होइन,
Particular,
particular
quantity,
QTY
rate,
rate
amount.
amount सर्टकटमा है। अब यो चाहिँ एउटा स्याम्पल अफ the table है। अब 1 2 3 4 राख्न सकिन्छ है।
3, 4।
अनि त्यसपछि गएर अब बिल डाटा सिट भनेर लेखेको छ। अब यसलाई चाहिँ हामीले पुरै सिङ्गल के गर्नु पर्यो, रोजमा राख्नु पर्यो। सिङ्गल रोजमा राख्नलाई के गर्नुपर्छ अरे,
मेट्नुपर्छ।
मेट्नुपर्छ है। मेट्नको लागि चाहिँ हामी कहाँ जानुपर्छ?
इरेजर।
इरेजरमा। त्यसपछि यसलाई बिस्तारै मेटिदिनु पर्यो हैन। बाँकी अरू त खासै केही छैन हैन। त्यसपछि यहीँ क्लिक गरिदिएँ। अब एमाउन्टसम्म गयो हामी यहाँ जसमा टोटल अथवा यहाँ चाहिँ हामी के गर्दछौँ भने त्यसपछि चाहिँ हामीले ग्रान्ड टोटल राखिदिउँ। योभन्दा मुनि पनि चाहियो हामीलाई, के गर्नु थप्नु पर्यो अब राइट क्लिक अथवा माथि गएर हैन लेआउटमा गएर insert below, insert below, insert below तिनवटा थपियो है। ग्रान्ड टोटल अनि अरू चाहिँ हामीले के चाहियो भने सपोज भनौँ 10% डिस्काउन्ट, त्यसपछि मुनि चाहिँ जाउँ फेरि 6%
भ्याट।
गुड भ्याट, त्यसपछि टोटल एमाउन्ट के हुनेछ भयो। अब यहाँ चाहिँ के छ पार्टिकुलर। अब पार्टिकुलरमा के के सामान किन्दैछौँ हामीले?
CPU, monitor,
price.
ल कम्प्युटरकै सामान के किबोर्ड राखौँ हैन, किबोर्ड, त्यसपछि गएर
CPU,
CPU, त्यसपछि गएर
monitor,
monitor, mouse, ल त्यति मात्रै भएछ। त्यसपछि यहाँ क्वान्टिटी कतिवटा किन्दैछौँ हामीले हैन, त्यो लेख्यौँ। सपोज हामीलाई 20वटा लिँदैछौँ अरे, त्यसपछि यहाँ चाहिँ हामीले 20वटै राखौँ, 30 राखौँ, 50। अब रेटहरू लेख्ने है, रेटहरू लेख्ने, आफैले रेटहरू लेख्ने, यसरी एमाउन्ट भर्ने। अब हामीले डिजाइन मात्रै गर्नु छ अहिले चाहिँ, यो काम चाहिँ हामी एक्सेलमा गर्छौँ हैन। एक्सेलमा चाहिँ हामीले यो कसरी चाहिँ एमाउन्ट निकाल्ने, कसरी डिस्काउन्ट निकाल्ने भन्ने त्यहाँ चाहिँ फर्मुला लगाएर हामी काम गर्छौँ। तर यहाँ चाहिँ हामीले एउटा स्याम्पल चाहिँ बनाएको के, यो खालको हामीले स्याम्पल चाहिँ डाटा टेबलको काममा चाहिँ यस्तो डिजाइन गर्न सकिन्छ भनेर चाहिँ बनाएको हो। अब हामीले यहाँ चाहिँ यो हटाउनु पऱ्यो भने के गर्नुपर्छ अरे फेरि भन त सीता,
इरेजरमा जानुपर्छ।
इरेजरमा जानुपर्छ। इरेजर कहाँ छ? छैन त माथि त,
त्यहाँबाट लेआउटमा जाने,
लेआउटमा छैन त,
उयोमा डिजाइनमा।
डिजाइनमा, इरेजरमा हो। त्यसपछि मेट्ने बिस्तारै यसरी हैन, यसरी मेटिदिने, पाले पाले मेटिदिएपछि यहाँ के आउँछ आफै लेख्न सकिन्छ। यसरी राम्रो बन्छ डिजाइन है। अनि त्यसपछि अब यो बिल डाटा सिटलाई मात्रै हामीले के गर्नु पर्यो, सेन्टरमा राख्नु पर्यो। कहाँ जानुपर्छ? लेआउटको कुनै सेन्टर पोइन्ट यहाँ चुज गर्ने है, अथवा यहाँ इन्सर्टको होमको पनि यहाँनिर के हुन्छ, प्याराग्राफ लाइनमा यहाँ अलाइनमेन्ट छ, त्यसलाई चुज गर्दा हुन्छ। अनि त्यसपछि गएर यहाँ कलर भर्नु पर्यो भने हामीले फेरि के गर्छौँ त, पहिला हामी कलर भर्ने तरिका सिकाएको थियौँ नि उसमा फर्मेटमा हो। त्यस्तै गरी यहाँ फर्मेटमा जस्तै यहाँनिर हामीले हेरौँ, यहाँनिर यी स्याडिङ लेखिरहेको छ है, त्यहाँ क्लिक गर्ने अनि कलर भरिदिने यसरी हो। अब हामीलाई कलर फेरि यहाँ पनि चाहिएको छ, यसलाई पनि कलर गरिदिने, कलर बुझ्यो? ल यसरी कलर गर्नु पऱ्यो भने यसलाई पनि कलर गरिदिउँ। ल यसरी चाहिँ हामीले टेबलको काम गर्छौँ र यसरी टेबलको काम आउँदाखेरिमा हामीले बनाउने है। इन्सर्ट गरेर टेबल ल्याइसकेपछि के थपिन्छ अरे, डिजाइन र लेआउट थपिन्छ र डिजाइन लेआउटको माध्यमबाट त्यसको टुल्सहरूको माध्यमबाट चाहिँ हामीले के गर्न सकिन्छ, टेबललाई विभिन्न प्रकारको आकार प्रकार दिन सकिन्छ। तर यदि हामी बाहिर क्लिक गऱ्यौँ भने फेरि यहाँनिर माथिको टेबलको टुल्सहरू आउँदैन। अहिले आयो छैन, किन आएन?
त्यो टेबलभन्दा बाहिर क्लिक गर्नु।
टेबलभन्दा बाहिर छौँ हामी अहिले हो, हाम्रो कर्सर टेबलभन्दा बाहिर छ सिधा हो। यतिखेर चाहिँ टेबलको माथिको टुल्सहरू देखाउँदैन, जस्तै डिजाइन र लेआउट भन्ने अप्सन देखाउँदैन। त्यसको निम्ति हाम्रो टेबलभित्रै हुनुपर्छ अनि मात्रै टुल्सहरू के हुन्छ फेरि देखाउँछ है।
ल, अब यसको चाहिँ टेबलको पुरा अहिले प्र्याक्टिकल गर्ने, त्यसपछि नयाँ कुरा सोध्ने। अब हामी नेक्स्टको लागि चाहिँ हामीले फेरि यो सेपको बारेमा पढ्छौँ, चार्टको बारेमा पढ्छौँ। ल, आजलाई यति है।